आइतबारको प्रतिनिधि सभा बैठकमा नेपालको संविधान दोस्रो संशोधन विधेयक संसदमा पेश भयो। संघीय संसदको बैठकमा कानुन मन्त्री शिवमाया तुम्बा आम्फेले नेपालको नयाँ नक्सा अनुसार निशान छाप परिवर्तन गर्न संविधान संशोधनको विधेयक पेश गरिन्। सरकारले लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटिएको नयाँ नक्सा जारी गरेपछि सोही अनुसार निशान छाप परिवर्तन गर्ने प्रयोजनका लागि संविधान संशोधन विधेयक ल्याएको हो। यो सँगै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक वर्ष 2077-78 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्तावमाथि छलफल चलिरहेको छ। छलफलमा भाग लिने सदस्यहरूले बजेटका विषयमा मात्रै टीका टिप्पणी गरेनन्, कतिले त हाँसोको नगारा समेत बजाए। छलफलमा सहभागी राजपाका नेता राजेन्द्र महतोले बोल्दै गर्दा बत्ती जान्छ र उनले यसरी हाँसोको नगारा बजाउँछन्।
अब यो चरित्र हो राज्यको, त्यही चरित्रको आधारमा यहाँ चाहिँ बजेटहरू निर्माण हुने गरेको छ। यो पनि यहाँ चाहिँ बजेटहरू निर्माण हुने गरेको छ। यो पनि
उनले व्यङ्ग्यात्मक हिसाबले बजेटमाथि टिप्पणी गरे। नेपालको बजेट नेपालको राज्य जस्तो छ त्यस्तै आएको प्रतिक्रिया दिए। उनले राज्य र नागरिक बीचमा व्यायाम नभएको जिकिर गरे।
कोही भोकै रहँदैन र मर्नु चाहिँ पर्दैन। यहाँ मरिरहेको छ नि नारा चाहिँ कागजमा लेखेर भाषण भइरहेछ यहाँ। सभामुख महोदय, दुनियाँले थाहा छ नि, यहाँ त मऱ्यो नि त, भोकै खाना नपाएर मऱ्यो नि त। सप्तरीको तो मलर सदा मुसहर मर्यो, भोकै भोकै मर्यो, राज्यलाई कानमा पुगेन सभामुख महोदय। यहाँ कोही भोकै मर्दैन भन्छ, त्यहाँ आफ्नो नागरिक मरिरहेको छ। धादिङको किर्तिपुरमा बस्ने त्यो चाहिँ सूर्यबहादुर तामाङ त भोकै मर्यो त, खोइ त मर्दैन अरे, मरिरहेको छ नि त। धनुषाको त्यो वीरेन्द्र यादव त्यो जटही त्यो नाकामा भोकै भोकै मरिहाल्यो नि। यही हो लामो लामो बजेट पर्ने। यहाँ अलिकति पनि नैतिकता नभएको सरकार, जनता त दिनधारे मरिरहेको छ, यहाँ भाषण गरिरहेको छ मर्न दिँदैन रे। यही हो, यो हुँदैन सभामुख महोदय। मोरङमा त सुत्केरी एउटा महिला त्यो चाहिँ खाना नपाएर बेहोस भई, यस्तो हो। अनि भन्छ भाषण गर्छ सङ्घीयतालाई बलियो पार्छु। अरे के बलियो पार्छु? सङ्घीयतालाई सखा पार्ने काम तिमी गरिरहेको, सङ्घीयतालाई कमजोर पार्ने काम गरिरहेको तिमीले। अब सारा बजेट चाहिँ केन्द्रमा राख्ने अनि सङ्घीयता बलियो हुने रे, यस्तो पनि हुन्छ दुनियाँमा? 89%, 89मा त कति कति भयो, 79 भन्छ, 79 89%, 89% बजेट केन्द्रमा राखेको छ अनि सङ्घीयता बलियो हुन्छ। 4% चाहिँ प्रदेशले पाएको भयो। अब 7 प्रदेश चाहिँ त्यो प्रान्त के अरे स्थानीय, अनि सङ्घीयता बलियो पार्ने रे। काम कुरो एकातिर कुम्लो बोकी, त्यही त चाहिने नचाहिने। है कार्यान्वयन पनि गर्छै गर्दैन। बजेट घटाएछु घटाएछु, सङ्ख्या के अरे रकम घटाएको छु भनेर भन्दै थियो। 14 खरब 74 अरब 60 करोडको बजेट ल्याए रे, अनि पैसा कहाँबाट ल्याउने रे? त 9 अरब राजस्वबाट ल्याउने, अनि बाँकी कहाँबाट ल्याउने? भिखमङ्गी गरेर ल्याउने रे। अनि यस्तो पनि बजेट हो, 5 अरब 5 खरब चाहिँ 9 अरब आफ्नो स्रोतबाट जुटाउने, 5 अरब कहाँबाट के? यस्ता बजेट त्यो पनि हुन्छ, कारण के हुँदैन कोही कुनै।
उनले जनतालाई दान दिए जस्तो गर्ने बजेटमाथि के छलफल गर्ने भन्दै प्रश्न समेत गरे। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले कतिपय विषयमा काम गर्ने क्षमता नभएकाले खर्च नभएको जिकिर गरे। उनले विदेशी सहायता ल्याउन सक्छौ भन्ने प्रतिपक्षको प्रश्न चुनौतीपूर्ण रहेको बताए।
8 खरब 90 अरब रुपियाँ राजस्व उठाउँछु भनेको छ र चालु खर्च चाहिँ 9 अरब 49 करोड, 9 खरब 49 करोड चाहिँ खर्च गर्छु भनेको छ। यस हिसाबले हाम्रो राजस्वले करिब 60 अरब रुपियाँ चाहिँ चालु खर्चलाई नै नधान्ने देखिन्छ।
त्यसो हुने बित्तिकै हामी राजस्व जति जम्मै हामी चालु खर्चमा हाल्नुपर्ने स्थिति हुँदाखेरिमा हामीले त्यसबाट चाहिँ विकासतर्फ लिएर जानुपर्ने, पुँजीगत खर्चतर्फ लानुपर्ने पैसा हामीसँग अभाव हुने देखिन्छ। र अर्थमन्त्रीले ठिकै भन्नुभएको छ, म चालु खर्च कटौती गर्नको लागि उच्चतम प्रयास गर्छु, त्यसमा केही क्षेत्रहरू उहाँले भन्नुभएको छ। र ऋण उठाएर, आन्तरिक ऋण उठाएर म चालु खर्चतिर लान्न भन्नुभएको छ, यो राम्रो कुरा हो, सकारात्मक कुरा हो र यो सही पनि छ दृष्टिकोणको हिसाबले। तर यति हुँदाहुँदै पनि यदि वर्षको अन्तमा हाम्रो राजस्व उठेन, हाम्रो चालु खर्च कटौती भएन, घटाउन सकेनौँ भने अल्टिमेटली कहाँबाट पैसा हामीले हाल्नुपर्ने स्थिति आउँछ भने ऋण उठाएर हामीले चालु खर्चमा जानुपर्ने अवस्था आइलाग्छ। त्यसो हुनाले त्यस्तो स्थिति भयो भने उही ऋण लिएर घिउ खाने भने जस्तो हुन्छ र हाम्रो चाहिँ इकोनोमिक ग्रोथलाई प्रतिकूल असर पार्न सक्छ। त्यस हुनाले पनि सुरुदेखि नै चालु खर्चमा चाहिँ हामीले राजस्वलाई चाहिँ नलगाउने, के अरे राजस्व भन्दा बाहेक हामीले आन्तरिक ऋणतर्फबाट चालु खर्च नजाने ढङ्गले हाम्रो तयारी अलिकति राम्रो र चुस्त हुनुपर्छ भन्ने मलाई लाग्दछ। तर एउटा राम्रो कुरा के छ भने यस वर्ष वर्ल्ड ब्याङ्क, एडिबी लगायतका संस्थाहरूले हामीलाई बढी अनुदानमा पैसा दिन्छु, खास गरी बजेट सपोर्ट दिन्छु भनिरहेको छ। त्यो बजेट सपोर्ट हामीले आफ्नो अनुकूलतामा विभिन्न क्षेत्रमा खर्च गर्न सक्ने भएको हुनाले हामीलाई पर्न सक्ने यो अप्ठ्यारोलाई हामी बजेट सपोर्टको माध्यमबाट लिएर चालु खर्चमा पनि त्यसको व्यवस्थापन गर्न सक्ने अवस्था हुनसक्छ। त्यो हाम्रो एउटा सकारात्मक कुरा छ।
उनले बिउमा 1% कर लगाएको कुरा सकारात्मक रहेको जानकारी दिए। उनले रासायनिक मलमा भन्सार नलगाइएको जिकिर गरे। कोरोनाको विश्व यात्राले नेपालको आर्थिक वृद्धिदर 2% होइन शून्यमा जाने समेत ठोकुवा गरे।
रासायनिक मलमा चाहिँ भन्सार बढ्यो भन्ने पनि मैले पत्रपत्रिकामा हेरेँ। रासायनिक मलमा भन्सार बढेको छैन, बरु युरिया भन्ने एउटा आइटममा चाहिँ भन्सार बढाएको रहेछ। त्यो चाहिँ खास गरी औद्योगिक प्रयोग र गाडीहरू चाहिँ वासिङ गर्नको लागि प्रयोग गर्ने युरियामा 5% भन्सार लगाएको छ। छाला चाहिँ वासिङ गर्ने चाहिँ मात्रै 5% लगाएको छ, तर मलमा होइन। त्यो म प्रश्न गर्न चाहन्छु। इन्डक्सन चुलोमा पनि भन्सार बढाइयो भन्ने आयो, पार्ट्समा पनि भने त्यो पनि होइन, त्यसको बरु 15% थियो, यसलाई झारेर 5मा झारेको छ। त्यसै गरी इलेक्ट्रिक भेहिकलको सन्दर्भमा चाहिँ पैसा बढाइयो भन्ने छ, मैले त्यो बुझ्दाखेरिमा त्यसमा बढेकै छ। किन यसरी बढाइयो भन्ने सन्दर्भमा चाहिँ यसको चाहिँ सामान्य गाडीभन्दा यो चाहिँ गाडीको मूल्य महँगो हुने, फरेन करेन्सीको चाप पर्छ कि यसपालि भन्ने कुरा चाहिँ अर्थ मन्त्रालय सूत्रको मैले बुझेँ। एकदमै ठुलो स्केलमा चाहिँ फरेन करेन्सी दिन सकिँदैन कि भनेर। तर यसमा अझै पनि मेरो चाहिँ आग्रह छ, यसबारेमा रिथिङ्क गर्नु जरुरी छ, किनभने यसले हामीलाई पेट्रोलको आयातमा चाहिँ दीर्घकालीन रूपले चाहिँ एउटा चाहिँ समाधान दिन सक्दछ। यद्यपि उहाँहरूको अर्को पनि तर्क छ, यो धनीहरूले ल्याउने खालको चाहिँ गाडी हो, चाहिँ गाडी महँगो छ, त्यसमाले गरिबले चाहिँ 2-2.5 लाखमा इन्डियाबाट गाडी ल्याउन सक्छन्, तर यो चाहिँ गाडी चाहिँ कम्तीमा पनि न्यूनतम रूपमा $32,000 भन्दा सानो मूल्यको छैन भनेपछि 35 लाखभन्दा बढीको ओरिजिनल प्राइस नै त्यसो भयो भने त्यो चाहिँ महँगो हुन्छ र धनीले मात्रै लाभ लिन सक्छन् कि भन्ने छ। तर जेसुकै भयो भने यो राष्ट्रिय हिसाबले इलेक्ट्रिक भेहिकललाई प्रोत्साहन गर्नुपर्ने हाम्रो आवश्यकता पनि देख्छु म। त्यसै गरी कृषि सेवा शुल्कमा 5% मात्रै हामीले कर लगाउने गरेका थियौँ, सेवा शुल्क भएर बाहिरबाट इम्पोर्ट गर्दा। यसपालि नेपाली उत्पादनलाई चाहिँ जगेर्ना संरक्षण दिनको लागि 9%मा बढाइदिएको छ। चामल आयात गर्दा 9% लाग्ने, जसले गर्दा नेपाली उद्यमीहरूले चाहिँ त्यसमा नेपाली कृषकहरूले लाभ लिन सकुन् भएर त्यो पनि सकारात्मक कुरा हो भन्ने मैले ठानेको छु।
छलफलमा भाग लिँदै पूर्व प्रधानमन्त्री तथा पूर्व अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले हाउभाउसहित बजेटमाथि छलफल गरे।
एउटा चाहिँ परम्परागत रूपमा आर्थिक सङ्कट आयो भने त्यो चाहिँ एल सेपले जान्छ अरे, एल जस्तो भएर अलि बनाउनु आएन, यसरी जुन तल ओर्लन्छ यसरी ओर्लिएको चाहिँ यसो बिस्तारै माथि जान्छ भन्ने चाहिँ सिद्धान्त हुन्छ। तर यो कोरोना महामारी जस्तोमा त्यस्तो नभइकन यो भी सेपको हुन्छ, स्वाट्ठ घट्छ र यसको यदि भ्याक्सिन खोपहरू पत्ता लगायो भने स्वाट्ठ माथि पनि जान सक्छ। अब त्यो एउटा सम्भावना हो। अर्को सम्भावना यो स्वाट्ठ झर्छ तर फेरि यु जस्तो भएर यस्तो भएर जान्छ भन्ने अर्को सम्भावना छ। र तेस्रो सम्भावना छ जो गत पहिलेको चाहिँ स्पेनिस फ्लूको बेलामा भएको थियो, यो चाहिँ डब्लु सेपले एक चाहिँ स्वाट्ठ झर्छ, स्वाट्ठ माथि जान्छ, फेरि स्वाट्ठ झर्छ, फेरि माथि जान्छ, यस्तो डब्लु सेपको पनि हुनसक्छ भन्ने छ। त्यो अहिले हामीले भन्न सक्दैनौँ।
उनले छलफलमा भाग लिँदै नेपालकै एक नम्बरका अर्थमन्त्री डाक्टर युवराज खतिवडा धेरै ठाउँमा चुकेको र कर्मचारी जताको पनि तलब खाने परम्परा तोड्नुपर्ने बताए। उनले 50,000 केन्द्रमा किन कर्मचारी चाहियो भन्दै प्रश्न समेत गरे।
जागिर खाने तरिकाले हुँदैन। तपाईँ हामी राजनीतिज्ञ, राजनीति गरेर कमाउन खोज्ने, कर्मचारी यताको तलब पनि खाने, बाहिर एनजिओमा काम पनि गर्ने, डिबी पनि भर्ने, डाक्टर इन्जिनियरहरू सरकारी जागिर पनि खाने, बाहिर चाहिँ उनीहरूको चाहिँ कन्सल्टेन्सी पनि चलाउने, शिक्षक सरकारी स्कुलको तलब खाने, प्राइभेटमा गएर पढाउने, यस्तो भएपछि देश बन्छ। त्यसैले यसमा चाहिँ हामीले छनौट गरेर यही ठाउँमा छान्नुहोस्, तपाईँले सरकारी सेवा गर्ने हो कि तपाईँ हामीले राजनीति गर्ने हो, व्यापार गर्ने हो। हो, यसरी सुरु गरौँ र हामी राजनीतिबाट नै एउटा बाटो हामीले देखाउँ। यसो हुन सक्यो भने देशमा रोजगारी सिर्जना हुन्छ, औद्योगिकरण आउँछ, त्यसले साना र मध्यम व्यवसायहरू फस्टाउँछन् अनि उद्योग धन्दाहरू विदेशी लगानी पनि नल्याइकन हुँदैन। जुन अहिलेको यो कोरोना महामारीले यो जुन भ्यालु चेन मूल्य श्रृङ्खला भत्काउँदैछ, मान्छेले नयाँ नयाँ ठाउँ खोज्दैछन्। हामी भारत र चिनको जुन ठुलो बजारको बिचमा छौँ, हामीले केही सुविधा, केही ऐन कानुनमा परिवर्तन, लगानी मैत्री वातावरण बनायौँ भने ठुलो लगानी आउन सक्छ। त्यसलाई पनि हामीले ध्यान दिउँ। म यो पाँचौँ कुरा मैले यो भन्न चाहेँ। र छैटौँ कुरा, यो आधारभूत केही ठुला पूर्वाधार पनि हाम्रो अत्यन्तै भद्रगोल ढङ्गको भयो। त्यसैले अहिले यही वर्ष सबै गर्न त नसकिएला, तर केही पूर्वाधार निजी क्षेत्रले माग गर्ने भनेको पूर्वाधारमा लगानी गरेर भन्ने हो। तर यो बढी भयो बजेट भन्नु हुँदैन, बजेट कम हो यो।
छलफलमा भाग लिँदै सांसदहरूले सरकारको आलोचना गरेका थिए। उनीहरूले बजेट परम्परागत रूपमै आएको र अर्थमन्त्रीले लामो समयसम्म सम्झिने अवसरबाट पछि हटेको आरोप लगाए। सांसदहरूले बजेटमा केही राम्रा कुरा आएको र केही परम्परागत शैलीमै आएको बताए। उनीहरूले समाजवादी अर्थनीति अनुसार नआएको टिप्पणी गरे। जे होस्, संसदमा बजेटबारे निरन्तर छलफल हुनु राम्रै मानिएको छ।